च्यानल आए तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र न्यू न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ आजको यो भ्लग चाहिँ केबाट स्टार्ट हुँदैछ भने म चाहिँ अब यसो के अरे बेलुका, अब त्यो ए बेलुका भनेपछि दिउँसोतिरको टाइम छ अहिले चाहिँ, ट्याक्क हाल अहिले 1 बजिरहेको छ। यस्तो छ यतातिरको मौसम जानकारी अनुसार चाहिँ यस्तो छ, पुरै मौसम के अरे पानी पर्ला जस्तो भइरहेको छ। चिया टिप्न लगाएको म चाहिँ चियारङ यो यस्तो चाहिँ के अरे यसको मुन्टाहरू टिपेर हामी च्यारङ खान्छौँ नि, त्यस्तै टाइपको बनाउनुहुन्छ। अनि हामी चियामा हाल्ने च्यारङ बनाउँछौँ यसलाई चाहिँ टिपेर। यो चाहिँ चियाको बोटो। अब म चिया सिया टिप्नु पर्ने हुन्छ। अनि त्यहाँपछि के हुन्छ लेट्स उतातिर गोठालो गएको छन् भाइहरू चाहिँ, मम्मी जङ्गल जानुभएको छ घाँस सास काट्नलाई, तलतिर हजुरबाहरू काम गर्नुहुँदैछ होला। म पनि चिया टिप्न लागेको छु यता घर मासतिर, यता यो चिया टिप्ने ठाउँ उहाँ छ घर चाहिँ, घर यता कोलाले छेकेको छ। यता ट्याक्क यति चिया अनि पर छ दुई तिनवटा। म चाहिँ अब लेट्स चिया टिप्छु, तपाईँहरू चाहिँ हेर्नु होला। अनि के अरे यो चिया चाहिँ कसरी टिप्ने भन्दाखेरि यस्तो यसको कस्तो भाग चाहिँ प्रयोग हुन्छ भने ट्याक्क यो एकचोटि टिपेपछि चाहिँ यसको यो मुन्टा हुन्छ, यसरी मुन्टा पलाएको हुन्छ, यो मुन्टा यसरी टिप्ने, ट्याक्क यसरी मुन्टा टिप्ने सबको ट्याक ट्याक यसरी। यहाँभन्दा मुनि चाहिँ यस्तो छिप्पिएको पात चाहिँ हुँदैन, ठ्याक्क यस्तो कलिलो खालको पात चाहिँ हुन्छ। अनि यस्तो गएर ढिकीमा कुटेर, तपाईँहरूले अगाडिको भ्लगमा हेर्नुभएको छ होला ढिकी कस्तो हुन्छ भनेर, हो त्यस्तै ढिकीमा कुटे, त्यही ढिकीमा कुटेर अनि यसलाई चाहिँ अँध्यारो ठाउँमा एक दिनसम्म छोपेर अनि कालो हुन्छ। अनि यस्तो सुकेर कस्तो के अरे कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउँछु। अहिले एकछिनमा बट्टाभित्र देखाउँछु बट्टाको च्यारङ कस्तो हुन्छ। यस्तोको चाहिँ कुटेर दाना चाहिँ हुँदैन, अर्कै खालको च्यारङ हुन्छ। ल अहिले चाहिँ म यो टिप्छु, तपाईँहरू हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। गाइस मैले चाहिँ अब चिया सिया टिपेर यति भएको छ ट्याक्कसँगले। अब यो चियालाई चाहिँ यता राख्नुपर्ने हुन्छ, ट्याक्कसँगले राखेको छु। यस्तो चिया चाहिँ कस्तो हुन्छ बनाइसकेर भन्दाखेरि कहाँ छ च्यारङ, यहाँ छ च्यारङ, देखाइदिन्छु ल म। यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ होइन, यस्तो हुन्छ क्या चिया बनाइसकेपछि यस्तो ढुट्टो हुन्छ ट्याक्क। चियामा च्यारङ च्यारङ चियामा हाल्ने च्यारङ भइहाल्छ। त हजुरआमा चाहिँ सुत्नु भइरहेको रहेछ हाम्रो। यता अब चाहिँ बारीतिर लाग्नुपर्ने हुन्छ, यसो घुम्दै फिर्दै अल्छी लागिसक्यो। ट्याक्कसँगले क्यापस्याप लगाएर जाडोमा ओभर चिसो भइरहेछ, ट्याक्कसँगले लाग्नुपर्ने हुन्छ। म यता बारीतिर उखु खानालाई यस्तो खुर्पा सुर्पा लिएर बारीतिर चाहिँ अब सब उखु खाइसक्यो, अब एउटा मात्र उखु बाँकी छ ऊ तल यस्तो बारीमा टक्क। यतातिर चाहिँ पानी पर्ने आज सम्भावना चाहिँ छ, पानी पर्छ जस्तो लाग्दैछ। फेरि अब बारीतिर ट्याक्कसँगले एउटा उखु बाँकी छ होइन, यो उखु चाहिँ खान लागेको यहाँनिर ट्याक्कै एउटा मात्र उखु बाँकी छ। यतातिरको उखु सुखु सब खाइसकेको छौँ हामीले, उयो यता उखाँदै फ्याल्दै उ यहाँ पनि खाएर होइन, अस्ति हिजो बारी खन्दा। अब चाहिँ यति हल्का काट्नु पर्ने हुन्छ, आधी मात्र काटेर लानु पऱ्यो, यति जति काटेर खानु पऱ्यो, आधी अब भरे भोलि होइन खानु पऱ्यो नि त, एउटै हातले फेरि हामी ढालिन्छ क्या। ल अब चाहिँ एकछिन अब केही काम छैन। यतातिर यस्तो छ किबी खेती बब्बाल खालको। अब यता चाहिँ बसेर एकछिन उखु सुखु हान्नु पर्ने हुन्छ। यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ यसरी ट्याक्कसँगले काटकुट पारेर। यता माथि चाहिँ कुहिएको रहेछ, फालेर टक्क रसिलो यस्तो गुलियो हुन्छ फेरि यहाँको उखु। ट्याक्कसँगले यस्तो तासेन भने चाहिँ के हुन्छ भन्दा सकिन्न, खानै सकिन्न। यसको चाहिँ के अरे यस्तो बोक्रा चाहिँ लास्ट दर हुन्छ, यो चाहिँ गुलियो चाहिँ लास्ट गुलियो हुन्छ, तर लास्ट दर क्या यस्तो। अब यस्तो मधेसतिरको उखु त उयो हुन्छ नि त, कमल हुन्छ नि त यतातिरको, तर उखु लास्ट उयो छ हुन्छ दर क्या यस्तो दर हुन्छ, यसरी पनि भाँच्न सकिँदैन, तर पनि यसको बोक्रा उस्तै दर।
केटाकेटीले चाहिँ यस्तो उखुहरू खान सक्दैन, नतास्किन, तर गुलियो चाहिँ लास्ट गुलियो हुन्छ। यो उखु चाहिँ यतातिर खेती पनि गर्छन् कि, यसको चाहिँ खेती गरेर सक्खर हुन्छ नि, सक्खर हो त्यो बनाउने खालको उखु हो यो चाहिँ। तर अहिले हाम्रोतिर चाहिँ खासै त्यस्तो उखु खेतीहरू छैन। पहिला पहिला चाहिँ अब उता मामलातिर चाहिँ गर्नुहुन्थ्यो हजुरआमाहरूले, अहिले अब मिसिन पनि छैन। अनि अब सबैजना मधेसतिर झरिसक्नु भएको छ, त्यो भएर कसैले गर्दैन। उखु चाहिँ तर लास्ट मिठो गुलियो हुन्छ। यसो हुन्छ रसिलो। बबाल। अझ म उखु खायो चाहिँ यता के अरे हिजो उखुसुकु खाइयो, त्यता घरतिर हल्का कामसाम हान्यो। बेलुका चाहिँ यता तेल लिनलाई भन्दा पनि दाईको घर गएको थियो, देवर दाईको घर उता पर छ, ऊ पर घर देखिँदैछ नि, हो त्यो घर चाहिँ देवर दाईको हो। बिहान बिहान यता घाम चाहिँ लागिसकेको छ। हजुर दाईको घर गएर अनि दाईले तेल पनि दिन बाँकी थियो, यता एक बोतल तेल ल्याएर अब चाहिँ म घरतिर जाँदैछु। यता पाहाडतिरको चाहिँ के नराम्रो भन्दाखेरि बाटो, तर हिँड्न चाहिँ मजै आउँछ। अब हल्का बिहान बिहान यत्तिकोमा होइन, एक्सर्साइज पनि हुने। यस्तो छ ओह्रालै ओह्रालो बाटो, ऊ तल दाइ आउँदैछ।
A few minutes later.
अब चाहिँ यता बाटोमा जाँदा जाँदै स्ट्रबेरी भेटियो बाटोमै ट्याक्कसँगले। अब स्ट्रबेरी भेटेपछि नखाने कुरा हुँदैन, खानै पर्यो। यतातिर झन् टन्नै रहेछ, यतातिर झन् टन्नै रहेछ। यसलाई चाहिँ पाहाडतिर चाहिँ भुइँ सेलु भन्छ, तर यो सेम बोट पनि यसको स्ट्रबेरी जस्तै हुन्छ। यो लोकल भएर चाहिँ सानो सानो हुन्छ क्या, स्वाद पनि सेम हुन्छ। यसको साइज मात्र अलिकति सानो हो, न सब सेम। अब लास्टै मिठो क्या, तर अर्को रुख सेलु भन्ने हुन्छ, तर त्यो चाहिँ अलिक अर्कै स्वाद हुन्छ, गुलियो। अनि गुलियो त गुलियो हुन्छ, टक्क भनौँ न अलिक अर्कै स्वाद। अब चाहिँ घर पनि आइपुग्न आँटो भनौँ, आइपुग्न आँटो भन्दा नि अझै निकै टाढा छ। ऊ यहाँ परको डाँडो, यो एउटा डाँडा कटेर, यो डाँडा कटेर फेरि अर्को एउटा डाँडा कट्नुपर्छ भन्दा होइन, यही डाँडा कट्ने बित्तिकै घर त अझै आइपुग्छ। त्यहाँदेखि अलिकति हिँड्नुपर्छ अनि आइपुग्छ। अब चाहिँ यता घर आइपुग्न आँटिसक्यो। यता केटाहरूले फेरि के लेखेको रहेछ यस्तो पारेर, यस्तो यस्तो लेखेको हुन्छ फेरि हाम्रोतिर। केटाहरू पागल प्रेमीहरू हुन्छ क्या, नाम लेख्ने यता ट्याक्क। यहाँबाट चाहिँ तपाईँहरूलाई अब यस्तो भ्यू देखाउनु मन लाग्यो। ट्याक्क यस्तो भिड छ यहाँनिर चाहिँ, यस्तो बाटोमा ट्याक्क तल त्यत्रो भिड छ, तर टक्क सिन चाहिँ हेर्न सक्नुहुन्छ। ट्याक्कसँगले गाउँ बब्बाल देखिन्छ यहाँबाट होइन, यस्तो देखिन्छ। पछाडि चाहिँ भ्यू खतरा, यता भिड छ। यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि तल ऊ तल छ रोड, ऊ यहाँ तल रोड छ। ऊ यस्तो छ दामी भ्यू बब्बाल छ। अब चाहिँ घर आइपुग्न आँट्यो। ऊ यहाँनिर, यहाँदेखि यो बाटै बाटो गएपछि अब घर आइपुग्छ। ट्याक्क यस्तो छ पागल प्रेमीहरू। अब यतातिर लेट चाहिँ के हुन्छ जाँदै गरौँ। अहिले त गुराँसको बोटमा पनि गुराँस खासै फुलेको रहन्छ। यहाँनिर गुराँसको बोट पनि छ यहाँनिर, तर अलिक भिरमा क्या यहाँनिर छ। तर होस् अब जानुपर्ने आज घरमा मम्मीले मार्छन्। 8 बज्न आँटिसक्यो, 6 बजे 6:30 बजे आइपुग्नु घर बाबु भन्थे, अब 8 बजिसक्यो, आज मार्ने भयो। गाइज अब चाहिँ यता के अरे ट्याक्कसँगले आउँदा आउँदै घर छेउमा एउटा गुफा छ, यो गुफामा चाहिँ म आइसकेको छु। ट्याक्क गुफा हेर्न सक्नुहुन्छ यस्तो छ, पुरै अन्धकार, अन्धकार भन्दा पनि दामी यहाँ सेफ्टी, यहाँनिर केही हुँदैन। माथिबाट पनि यस्तो छ है ट्याक्क यो तल बस्ने ठाउँ। अब चाहिँ घर आइपुग्न आँट्यो। अब तपाईँहरूलाई चाहिँ यो भ्लगको इन्ड गर्नु पऱ्यो भनेर ट्याक्क यहाँबाट चाहिँ भ्यू पनि राम्रो देखिँदो रहेछ। ट्याक्क यो चाहिँ के अरे झ्यासै झ्यास, अनि टक्कसँगले हेर्न सक्नुहुन्छ सर यस्तो। अब चाहिँ तपाईँहरूलाई अर्को भ्लगमा भेट्नेछु। म चाहिँ अर्को भ्लग चाहिँ घरबाट सुरुवात गर्नेछु भन्दै तपाईँहरूलाई अर्को भ्लगमा भेट्नेछु। हस् त bye bye, see you tomorrow in next vlog. तपाईँहरूलाई के कस्तो लाग्यो भ्लग प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँहरूलाई के चाहियो इन्ट्रेस्टिङ योभन्दा राम्रो तपाईँहरूले भन्दै गर्नु होला। तपाईँहरूलाई झन् राम्रो भ्लग निकाल्ने म कोसिस गर्नेछु। हस् त bye bye, see you in next vlog. Thanks for watching.